दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी धरान 11 स्थित मंगलबारी चौकमा चाहिँ उपस्थित भएका छौँ। हेर्नुहोला, आज चाहिँ यहाँ श्रम संस्कृति पार्टी धरान 11का श्रमदाताज्यूहरूको यहाँ उपस्थित रहेको छ र नगरको त्यसै गरी अन्य वडाको श्रमदाताज्यूहरू पनि उपस्थित भइसक्नु भएको छ भने आज चाहिँ यहाँ माननीय हर्क साम्पाङ राईज्यूको चाहिँ प्रमुख आतिथ्यता रहेको छ। उहाँ पनि आइपुगिसक्नु भएको छ। हेर्नुहोला, यहाँ चाहिँ प्रत्येक मङ्गलबार धरान 11को श्रम संस्कृति पार्टीले यो सरसफाइ अभियान चाहिँ आयोजना गर्दै आउनुभएको छ र आजको चाहिँ सरसफाइ अभियान चौथो संस्करणमा पुगेको छ, अर्थात् चौथो हप्तामा रहेको छ।
झाडु चाहिँ निकाल्न। हाम्रो सरसफाइ अभियान कार्यक्रम सुचारू भइरहेको छ। हामी एक घन्टा गर्नेछौँ।
हेर्नु है, एकैछिनमा अहिले यहाँ सफा भइसक्छ। यहाँ श्रमदाताज्यूहरू निकै नै उत्साहित भएर यस अभियानमा लागि पर्दै आउनुभएको छ।
किन होला?
यसरी आफ्नो टोल सफा गर्न सबै आफै लागि पर्नु भएको छ है। यहाँ धरानका श्रमदाताज्यूहरू हेर्नुहोला, यसरी प्रत्येक हप्ताको आइतबार चाहिँ उहाँहरूले चाहिँ यसरी आयोजना गर्नुहुन्छ र आज यो चाहिँ चौथो संस्करणमा आइपुगेको बताउनु भएको छ।
हाम्रो वडा नम्बर 11को हाम्रो श्रमदाताको टिमले सधैँ उहाँहरूले 11 नम्बर वडाले सधैँ गर्नुहुन्छ हरेक आइतबार 7 बजीबाट। र आज चाहिँ हाम्रो माननीयज्यूको उपस्थितिमा सबैजना श्रमदाताहरूसँग भेट्ने र उहाँहरूसँग भलो खुसाली गर्ने, धेरैलाई नभेटेको अवस्था छ। अहिले हामी सबै हाम्रो पर्व साकेला पर्वले गर्दाखेरि सबै हामी बिजी भएको कारण छ, त्यस कारणले गर्दा हामी भेट हुन सकेन। त्यस कारणले गर्दा आज भेट पनि हुने अनि यहाँबाट हामीहरूले सरसफाइ गर्दै जान्छौँ।
हजुर
यो हाम्रो दैनिक रुटिन काम पनि हुने र जनतासँग माननीयज्यू केन्द्रबाट आएको समयमा भेटघाट गरौँ, रमाइलोले नै सबैसँग दुःख सुखहरूको भलो खुसाली गरौँ भन्ने लागेको कारणले गर्दाखेरि आज यो हाम्रो कार्यक्रम भएको।
हजुर, आज चाहिँ चौथो हप्ता भयो है सर।
हजुर, यहाँ धरान 11को चाहिँ चौथो हप्ता भयो।
हजुर, हुन्छ हुन्छ, धन्यवाद सर, धन्यवाद हजुरलाई। दर्शकवृन्द, उहाँ चाहिँ हुनुहुन्थ्यो श्रम संस्कृति पार्टी धरान नगर समितिका अध्यक्ष दिनेश बान्तवा राईज्यू। र अहिले तत्कालै यहाँ आइपुगिसक्नु भएको छ धरान 4का निवर्तमान अध्यक्ष तथा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य धनबहादुर राईज्यू हुनुहुन्छ। हेर्नु है, यसरी जाग्दै हुनुहुन्छ प्रत्येक चोक चोक टोल टोलबाट श्रम संस्कृति पार्टीका श्रमदाताज्यूहरू। यहाँ धरान 17का श्रम संस्कृति पार्टीका अध्यक्ष हुनुहुन्छ रसिक थेमीज्यू। हाम्रा माननीय हर्क साम्पाङ राईज्यू पनि आइसक्नु भइसकेको छ। हेर्नुहोला, उहाँले चाहिँ ह्यान्ड माइक बोकेर आउँदै हुनुहुन्छ। यहाँ हेर्नुहोला, हेर्नुहोला, सबैसँग हात मिलाउँदै हुनुहुन्छ उहाँ चाहिँ। हेर्नुहोला है, माननीयज्यूको उपस्थिति उल्लासमय रहेको छ। सबै श्रमदाताज्यूहरू पनि निकै नै उत्साहित हुनुभएको छ। नमस्कार। आफ्नो सफाइ आफै पनि गर्दै हुनुहुन्छ है, आफ्नो टोलको सफाइ उहाँहरूले पनि। माननीय हर्क साम्पाङ राईज्यू चाहिँ धरान उपमहानगरपालिकाको मेयर पदमा विजयी भएर आउनुभए पश्चात चाहिँ उहाँले धरानमा धेरै कार्यक्रमहरू आयोजना गर्नुभएको थियो, अभियानहरू सञ्चालन गर्दै आउनुभएको थियो, जसमा चाहिँ बिहिबारलाई सफाइबार, त्यसै गरी शुक्रबारलाई चाहिँ सुधारबार र शनिबारलाई श्रमबारको रूपमा चाहिँ उहाँले नामाकरण गर्दै सञ्चालन गर्दै आउनुभएको थियो भने अहिले हाल पनि उक्त कार्यक्रम नियमित रूपमा नै सञ्चालन भइसकेको छ। हेर्नु है, सबैजना श्रमदाताज्यूहरू यसरी उपस्थित भइसक्नु भएको छ।
सम्पूर्ण हाम्रो यो दुईपट्टि भित्ते छ, त्यो भित्ते भएका हाम्रो त्यो भित्तेमा माटोहरू धेरै जम्मा भएको हुँदा यहाँहरूले निकालिदिनु हुन तपाईँहरूलाई विनम्र अनुरोध। यो भित्तेको अब वर्षाको समय आएको हुँदा त्यो माटोले भरिएपछि रोडमा आउने भएकोले हुँदा त्यसले भरिएपछि त्यो पानी चाहिँ रोडमा बस्छ, रोड खनेर जाने भएको कारणले निकालिदिनु होला। किनकि सबै हामी र श्रमदाताहरू पनि धेरै भएको कारणले हामी निकाल्दै जाउँ र काम गरेर एउटा यो टोल गाउँलाई धरानको सन्देश गरिदिउँ भन्न चाहन्छु।
होइन, सुरुमा चाहिँ के भन्नु अरे?
र आज 4 हप्ता भइसकेको छ हामीले
ल ल है त, ल राखेँ, ल ल बाई, ल ल बाई बाई। यहाँ चाहिँ निकै नै बालुवाहरू चाहिँ जमेको छ, हेर्नु होला। यसरी घर निर्माण गर्दाखेरि बालुवाहरू यसरी रोडमा चाहिँ नफ्याँक्नु होला, सबै रोड जाम हुन्छ है। साह्रै मिहिनेत गर्दै हुनुहुन्छ उहाँहरूले। त्यसरी सडकको दुवैतर्फ चाहिँ सफा गर्दै हुनुहुन्छ यहाँ श्रमदाताज्यूहरूले।
आज 4 हप्ता भइसकेको छ हामीले यो सरसफाइ अभियान सुचारू गरेको र तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। तपाईँहरूले पनि यस अभियानमा आएर साथ दिनुहोला। गाउँ बनाउनको निमित्त हामी एउटा विभिन्न टोल गाउँदेखि आएका छौँ भने तपाईँ आफ्नो घर अगाडि सरसफाइ अभियान आइरहेको छ र गरिरहेको छ भने मानवताको हिसाबले पनि
मलाई त्यस्तो होइन कि
माननीयज्यूले फोहोरको पोका यत्रो भेला गर्नुभएको छ है।
अभियान बनेको हुँदा भविष्यमा जाने तपाईँको लागि पनि, मेरो लागि पनि, तपाईँको लागि पनि, तपाईँको छोरीको लागि पनि।
धनबहादुर राई हुनुहुन्छ।
अब धेरैको कुरा यो त नगरपालिकाले गरिहाल्छ नि भन्ने समृद्ध भएको भने आफै गर्नुपर्छ। अब हाम्रो भने जस्तो भयो भने अवश्य नै आइन्जेलसम्म अब हामीले यो कार्यक्रम गर्नै पर्छ भन्ने पनि यहाँहरूमा हामी दिनहरूमा तपाईँहरूले गाउँमा यहाँ टोल विकास समिति भन्न चाहन्छु।
श्रमदाताज्यूहरूले यसरी एकदमै मेहनत गरेर काम गर्नुहुन्छ, हेर्नु है।
तर्फदेखि चौथो हप्ता भएको छ यो
टमी।
धरान 11वासी दाजुभाइ आमा दिदीबहिनीहरू,
त्यसलाई तान्नु तान्नु सबैले।
आमामामामामामा। आमामामा।
राईज्यूको उहाँलाई आज एउटा आज हाम्रो हप्ताको आइतबार आज उहाँ पनि उपस्थित हुनुहुन्छ। सम्पूर्ण
धेरै नजिकको
हजुर।
तपाईँको क्यामेराले दूर दराजसम्म पुर्याइदिनुहुन्छ, त्यो नै हाम्रो सबैभन्दा खुसी कुरो हो।
हजुर।
एकदमै मुरी मुरी धन्यवाद। यसरी नै राम्रो अभियान कामहरूलाई तपाईँहरूको आँखाले हेरिरहनु भएको छ र दूर दराजमा भएको हाम्रो आमा बुवा दाजुभाइ शुभचिन्तक र नजिकको मित्रहरूसम्म तपाईँहरूले पुर्याइदिनु भएको छ।
हजुर। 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 हजुर।
तपाईँहरूलाई एकदम हृदयदेखि नै एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर। हुन्छ, हस्, धन्यवाद सर।
धन्यवाद।
दर्शकवृन्द, उहाँ चाहिँ हुनुहुन्थ्यो बाङदेल एमकेज्यू। उहाँ चाहिँ प्रत्येक सरसफाइ बिहिबार आयोजना हुने सरसफाइ अभियानका संयोजक हुनुहुन्थ्यो। त्यसै गरी उहाँ चाहिँ हालै मात्र श्रम संस्कृति पार्टी केन्द्रीय श्रम संस्कृति पार्टीका प्रदेश उपाध्यक्ष भइसक्नु भएको छ। श्रम संस्कृति पार्टीका प्रदेश उपाध्यक्ष चयन हुनुभएको छ। यसरी सबैतिर दुवैतर्फ, सडकको दुवैतर्फ चाहिँ सरसफाइ अभियान भइरहेको छ। हेर्नुहोला, निकै नै सफा भइसकेको छ। धरानको मंगलबारे चोकदेखि कल्याण चोकसम्म आज श्रम संस्कृति पार्टी धरान 11 द्वारा चाहिँ यो आयोजना गरिएको हो। हेर्नुहोला, गरे के हुन्न असम्भव भन्ने कुरा चाहिँ यसरी माननीय हर्क साम्पाङ राईज्यूले आफ्नो अभियानहरूमा देखाइसक्नु भएको छ र श्रमदाताज्यूहरू पनि एकदमै मेहनतका साथ माननीय हर्क साम्पाङ राईज्यूको अभियानमा चाहिँ यसरी लागि पर्दै आउनुभएको छ। हेर्नुहोला, प्रत्येक चोक टोलहरूमा चाहिँ यस्तो सरसफाइ अभियान कार्यक्रमहरू आयोजना भइरहेको छ। हजुरहरूले पनि यस अभियानमा साथ दिनुहोला भन्न पनि चाहन्छौँ, किनभने आफ्नो टोल, आफ्नो गाउँ, त्यसै गरी आफ्नो नगर, आफ्नो देश बनाउने अभिभारा जनताहरूमै छ। तसर्थ श्रमदाताज्यूहरूको सिको हजुरहरू सबैले गर्नुपर्छ भन्न पनि चाहन्छौँ हामी। आज त धरान 11 को मंगलबारे चोकदेखि कल्याण चोकसम्म हेर्नुहोला, श्रमदाताज्यूहरू निकै नै उपस्थित हुनुहुन्छ। नगरपालिकाको गाडी पनि आइपुगेको छ यो फोहोर सङ्कलन गर्नको लागि। धरान 4का निवर्तमान वडाध्यक्ष धनबहादुर राईज्यू हुनुहुन्छ।
यो पुरिएछ कि निकालेको? आज श्रमको ब्रेकफास्टमा छु म।
है, सबैजना श्रमदाता महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ यसरी।
यसरी चाहिँ श्रमदाताज्यूहरूले हेर्नु है सरसफाइ गर्दै हुनुहुन्छ।
गाडी भर्खर आइपुगेछ।
यसरी चाहिँ कल्याण चोकसम्म आइपुगिसकेको छ सफाइ अभियान र धरानको मंगलबारे चोकबाट सुरु भएको सफाइ अभियान कल्याण चोकमा आएर टुङ्गिएको छ। सबै श्रमदाताज्यूहरू पनि हुनुहुन्छ। माननीय हर्क साम्पाङज्यूको साथ साथमा उहाँहरू पनि यसरी धरान सफाइ अभियानमा जुट्दै आउनुभएको छ। दर्शकवृन्द, अहिले कल्याण चोकमा आइपुगिसकेको छौँ। हेर्नुहोला, धरान 11 मंगलबारे चोकबाट सुरु भएको आजको सफाइ अभियान यहाँ आएर टुङ्गिएको छ। र पनि यहाँ श्रमदाताज्यूहरू माननीयज्यूको नेतृत्वमा अहिले चाहिँ सफाइ गर्दै गर्दै हेर्नुहोला लाग्दै हुनुहुन्छ अहिले ग्रिन टीतर्फ। र पनि उहाँहरूले आफ्नो सफाइ अभियानलाई चाहिँ उहाँहरूले टुङ्गाउनु भएको छैन है, सफाइ गर्दै गर्दै हिँड्दै हुनुहुन्छ। दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टी धरान 19 का प्रवक्ता विद्या लिम्बूज्यू। हजुरलाई स्वागत छ दिदी हाम्रो च्यानलमा।
सेवारो सेवारो।
हजुर, अनि हजुर आज पनि हजुर होइन यहाँ सफाइ अभियानमा पनि आउनुभएछ है।
अँ,
हजुर, अनि माननीय हर्क साम्पाङ राईज्यूको यो अभियान चाहिँ हजुरलाई कस्तो लागिरहेछ बताइदिनु न।
एकदमै राम्रो लागेको छ।
हजुर।
वास्तवमा उहाँले सोचेर नै काम गर्नु हुँदो रहेछ क्या। सुरुमा त अब के जस्तो हुन्थ्यो हामीलाई है, किन होला जस्तो लाग्थ्यो, तर अहिले यो सरसफाइ अभियानले त अहिले हुँदा हुँदा नेपाल अधिराज्यभरि नै सरसफाइ अभियान चलिरहेछ।
हजुर हजुर हजुर। हजुर।
यो वरिपरिको दुर्गन्ध हटाउनु, सफाइ बस्नु भन्ने कुरा त स्वास्थ्यको लागि पनि राम्रो हो होइन।
हो हो। हजुर हजुर
त्यसले गर्दाखेरि सरको अभियान त एकदमै राम्रो, गुड लाग्छ।
हजुर हजुर हजुर। अनि होइन यो अभियानले गर्दाखेरि होइन माननीयज्यूको होइन यस अभियानले गर्दाखेरि धरानको प्रत्येक चोक गल्ली गल्लीहरू होइन सबै सफा भइरहेछ है।
अँ, सरसफाइ, सरसफा छ।
हजुर हजुर।
अनि आफैले पनि
अरूहरूलाई के सुझाव दिन चाहनुहुन्छ त्यो पनि बताइदिनु न।
अरूहरूलाई के सुझाव दिन चाहन्छु भने यहाँ अब सफा गर्दै हिँड्दाखेरि देखेको त्यो तपाईँहरूले गुड्का खाने अनि भोला खाने त्यो खोल हुन्छ नि मिठाई, अनि यो के भन्छ यस्तो लामो लामो त्यो प्याकेटको त्यो जुस जस्तो छ है, तिनीहरू चाहिँ खाएर गोजीमै बोक्नु भनेर सल्लाह दिन्छु।
हजुर। हजुर हजुर। ए हजुर हजुर। हो हजुर। अनि हो।
किनभने अब म पनि बाहिर जाँदै आउँदै गर्छु है, उतानिर अब हिँड्दै जाँदाखेरि खाएकै बेलामा डस्टबिन हुँदैन, त्यहाँनिर त तुरुन्तै जरिमाना छेराइहाल्छ।
हजुर हजुर हजुर। हो। हजुर हजुर।
वरिपरि सिसी क्यामेरा हुन्छ अनि उसले फ्याँकेको देखिरहेको हुन्छ, अनि लेटर बक्समा 80 रुपियाँ फाइन आइपुग्छ।
हो हो हो। हजुर। हो। हजुर। हो। हजुर हजुर
त्यो अनि उसले त्यो सिसी क्यामेराले खिचेकोमा यतिसम्म गर्छ कि यो टाइममा यो ठाउँमा यसरी फ्याँकिस् भनेर त्यो स्पष्टीकरण पनि दिएको हुन्छ क्या त्यहाँनिर।
हजुर। हो। हजुर हजुर हजुर।
अनि
भनेपछि यहाँ पनि होइन त्यही फाइनको सुरुवात गर्यो भने यस्तो पनि हुँदैन होइन दिदी?
यो तर अब प्रत्येक खम्बामा चाहिँ उहाँ चाहिँ सिसी क्यामेरा राखेको छ, अनि त्यो सिसी क्यामेराले क्याच गरिहाल्छ।
हजुर हजुर हजुर। ए हजुर हजुर।
गाडी स्पिड कुदाउनेको पनि क्याच गर्छ, मैला फ्याँक्नेको पनि क्याच गर्छ होइन।
हो। हजुर हजुर।
त्यो हामी यसरी यहाँ बाटोमा खिचिरहनु भएको छ, बोलिराखेको छौँ है, उता यो एलर्ट पाउँदैन, फोटो खिच्नु पनि पाउँदैन होइन।
हो। हजुर हजुर। ए हो हो, सही सही। हजुर हजुर।
त्यसो गर्यो भने तुरुन्तै पुलिस आइपुगिहाल्छ।
हजुर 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 हजुर।
अनि त्यतातिर हामीले देख्छौँ नि बाटोमा कसैले फोटो खिचेको राख्दैन क्या, ठाउँदैन उता।
सही कुरा, सही कुरा। पछि अब होइन आफूले खाएको फोहोरहरू, गुट्खा चाउचाउको खोलहरू पनि होइन डस्टबिन भेटेर भने आफ्नो पकेटमा राख्नु होला र डस्टबिन आएपछि त्यहाँ डिस्पोज गर्नु होला भन्ने सुझाव होइन दिदी?
गोजीमा डस्टबिनमा अनि त्यहाँदेखि फ्याँकिदिनुहोस् है।
हजुर हजुर हजुर।
अनि भर्सक आफूले नै पनि त्यो गर्ने र नजिकको साथीलाई पनि त्यो गर्ने क्या, नफ्याँक्नु है भनेर चाहिँ भन्नुपर्छ, अनि मात्रै हुन्छ।
एकदमै। हजुर।
र अब हुँदा हुँदा त्यसरी हुँदा हुँदा पनि भएन भने अन्तिम उपाय चाहिँ त्यही हो, के अरे जरिमाना।
हजुर। सही कुरा।
जरिमाना छिराएपछि चाहिँ अनि मान्छेहरूलाई चाहिँ दुःख हुँदैन, अब चेतना आउँछ तिर्नुपर्छ भनेर।
हो हो हो। हजुर हजुर
वहाँनिर त एकचोटि त्यसरी फाइन लेटर आउँछ, अनि तिरेन भने के अरे अर्को महिना तिरेन भने ब्याज शुद्ध आउँछ, बढेर आउँछ 80 रुपियाँदेखि।
हजुर हजुर हजुर
अनि अर्कोचोटि पनि तिरेन भने त उसले काम गरेको ठाउँमा नै सिधै नै स्पष्टीकरण दिनु त्यहाँ पुग्छ, र भएन भने त जागिर छुच गरिदिन्छ।
हजुर हजुर
अनि के पो अरे के भन्छ त्यसलाई, बेतलबी बिदामा राखिदिन्छ।
हजुर। बिदा। ए हजुर
अनि एक दिनमा उसले सरकारी पाउने भनेको के भन्दाखेरि एउटा पाउरोटी एउटा मिनरल वाटर, त्यतिमा उसले एक महिना बिताउनु पर्ने हुन्छ कि 2 महिना बिताउनु पर्ने हुन्छ, त्यस्तो पो हुन्छ त उता त।
हजुर। ए ए ए हजुर हजुर हजुर। हुन्छ दिदी, रमाइलो पनि सुनाउनु भयो कुरा होइन, यहाँनिर यो सन्देशमूलकै कुराहरू सुनाउनु भयो होइन, सबैले त्यही सिको गर्नु पऱ्यो होइन।
म त बानी भएर मेरो गोजीहरूमा हेऱ्यो भने के खाएको छ भने गोजीमै राख्ने बानी भएँ क्या उता, त्यो देखेर नि।
हजुर हजुर। हजुर हजुर। हो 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 हो।
अब फाइन तिराइहाल्छ, फाइन भनेपछि डर हुँदो रहेछ क्या सबैलाई, अपुइ भन्छ।
हजुर हजुर। हो हो।
अनि त्यो पुरा क्याच गरिराखेको हुन्छ।
हजुर। हो हो।
अनि लेटर पोस्टम्यान छैन होइन, उता त यस्तो छ लेटर बक्स पोस्टम्यान होइन।
हजुर हजुर। अँ हजुर।
तपाईँको पोस्टम्यान नि ड्रेस लगाएको हुन्छ, अनि अगाडि र पछाडि पहेँलो झन्डा हुन्छ, अनि यसरी हेऱ्यो भने बुढाबुढी हुन्छ पोस्टम्यान है।
हो हो। ए ए हजुर।
प्रत्येक घरको लागि गाउँको लागि छुट्याएको हुन्छ, उनीहरू रिटायर भइसकेको हुन्छ, अनि उनीहरूलाई चाहिँ त्यो एरिया छुट्याइदिएको हुन्छ, तैँले यहाँ पुर्याउने, तिमीले त्यो ठाउँमा पुर्याउने भनेर।
हो हो। हजुर हजुर। हो हो। हो हो।
बुढाबुढी नै।
हजुर।
यहाँ त अब कुनै कति वर्ष पुगेपछि जागिर पाउँदैन है।
हो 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 हो।
उता त नि आँखा चलिन्जेल देखिन्जेल हात खुट्टा चलिन्जेल उसले मनले काम गर्छु भन्यो भने त्यतिन्जेलसम्म काम गराउँछ उसको सक्दो है।
हो हो हो। हो। ए हजुर हजुर, सही कुरा।
अब स्कुटी कुदाउनु जान्नेले स्कुटी कुदाउँछ, कुदाउनु नजान्नेले साइकल कुदाउँछ, अनि त्यो पनि नजान्नेले हिँडेर भए पनि उसले नि लेटर बक्समा चिठी खसालिरहेको हुन्छ।
हो हो हो। हो हो। हजुर। हजुर
तपाईँको चिठी अब अहिले त भन्नु त भन्दै हुनुहुन्छ यो के पो अरे राहदानी नागरिकता होइन, अनि यो के के सरकारी लेटरहरू सबै लेटर बक्समा आउँछ।
हजुर। हो हो हो। हो हो।
अब सपिङ मलमा जाने हो, भर्ने हो, त्यहीँ बसेको हुन्छ नगरपालिकाको सेन्टरहरू, प्रत्येक सपिङ मलमा बसेको हुन्छ।
हजुर। ए अँ। हजुर।
हामी नगरपालिका पनि पुग्नु पर्दैन, वडा कार्यालय पनि पुग्नु पर्दैन, त्यहीँ बसेको हुन्छ सपिङ मलमै।
हजुर हजुर। ए हजुर हजुर हजुर।
भर्यो भर्यो अनि त्यहाँदेखि लेटर बक्समा आइपुग्छ।
अँ।
कोही नेता पनि देखिँदैन त्यहाँ, कोही कर्मचारी पनि देखिँदैन, त्यस्तो पो हुँदो रहेछ उता त।
हो हो। हजुर। हो हो। हो हो। हजुर, हुन्छ, धन्यवाद दिदी हजुरलाई। हस् हस्। यहाँ नालीभित्र पनि पसेर यस्तो निकाल्दै हुनुहुन्छ, हेर्नु होला। आफ्नो फोहोरहरू आफै गर्नु होला है, डिस्पोज गर्नु होला। यहाँ हेर्नु त, सर त यहाँभित्र यस्तो नालीभित्र छिर्नुभयो। दर्शकवृन्द हेर्नु होला, धरानको मंगलबारे चोकबाट सुरु भएको यो सफाइ अभियान चाहिँ ग्रिन टीमा आएर चाहिँ समापन भएको छ। हेर्नु होला, यसरी आफ्नो टोल बनाउनको लागि सफाइ गर्नुहोला, सबैले आफै जुट्नुपर्छ भन्ने सन्देश पनि दिन चाहन्छौँ है हाम्रो दिव्य रोशनी मार्फत। हेर्नुहोला, सबैजना उपस्थित हुनुहुन्छ यहाँ श्रमदाताज्यूहरू। धरानको मंगलबारे चोकदेखि कल्याण चोक हुँदै अहिले ग्रिन टीमा आएर यहाँ टुङ्गिएको छ सफाइ अभियान चाहिँ। आज श्रम संस्कृति पार्टी धरान 11 द्वारा आयोजना गरेको सफाइ अभियान चौथो हप्ताको सफाइ अभियान चाहिँ यहाँ आएर चाहिँ समापन भएको छ।
होइन, बल्ल भेट भो आदाङबे मन खोली हाँसाउन, होइन, जनाउ आफ्नो संस्कृति।
के नाचौँ
समथिङ समथिङ।
होइन, आलाङ्गे नाचौँ कि खोइ के भन्छ।
दिल खोलेन।
बल्ल भेट हुँदाखेरि मन खोलेर हाँसौँ है सबैलाई, त्यो भन्छु म चाहिँ। आज यो 11 नम्बर वडाको आयोजनामा भएको सरसफाइमा सहभागी बन्न पाएँ मैले पनि। हामी सबैजनालाई धन्यवाद छ। सधैँभरि सरसफाइ गरिरहनु होला। तर यो सरसफाइ गर्दा अलिकति केही हाम्रो एकछिन म भन्छु, लिड गर्ने मान्छेहरूलाई केही कुराहरू लगाउनु अलिक बाँकी छ। हामी सरसफाइ किन गर्छौँ भन्दाखेरि जनचेतनाको लागि गर्छौँ, होइन? जनचेतनाको लागि गर्छौँ। यति सरसफाइ गरेर सफा हुने त होइन, तर पनि जनचेतनाको लागि गर्छौँ। पहिला बिहिबार बिहिबार गर्थ्यौँ, बिहिबार पनि गर्दै हुनुहुन्छ होला भन्ने जस्तो लागेको छ मलाई, होइन? देखेको छु। र सबैजनालाई राम्रो तरिकाले काम गर्नुहोला भन्न चाहन्छु। सधैँभरि अब भेट भइराख्दैन, आउँदै जाँदै गरिरहन्छु गर्न चाहिँ म फेरि आज गइहाल्छु, केही समयपछि आउँछु, फेरि जाने आउने क्रम भइरहन्छ। त्यो छ। र तपाईँहरूलाई देखेर भेटेर सँगै अलिकति भए पनि काम मैले त कतर गरिनँ, खासमा मैले चाहिँ गरिनँ, तपाईँले अलिअलि गर्नुभयो, खुसी लागेको छ। थुप्रै कामहरू हामीले गरिरहेछौँ। काम गर्ने मान्छे हो, काम गर्नुपर्छ, होइन? हाम्रो नानीहरूले पनि सिक्दैछ क्या, अब चाहिँ लामो समय हामीले अभ्यास गरेको देख्दा सिकिराखेको छ। छोड्यौँ भने हराइहाल्छ, होइन? त्यसले गर्दाखेरि निरन्तर दिइराख्नुपर्छ। जसरी हाम्रो मुटु जहिले पनि धड्किरहन्छ बाँचुन्जेल, होइन? जसरी हामी सास फेरिरहन्छौँ बाँचुन्जेल, त्यसरी नै हाम्रो कर्महरू, हाम्रो अभियानहरू सञ्चालन भइरहनुपर्छ। त्यो चिजहरू है। अल्छी गर्यो आ भनेर हरेस खायो भने चल्दैन अभियान। अभियान भनेको निरन्तर चलिरहनुपर्छ र त्यसको निरन्तरता आउँदो पिँढीले पनि दिन्छ, होइन? र पिँढी दर पिँढी जुन हामीले चलाउने कुरालाई संस्कृति भन्छ। हामीले चलाउन खोजेको श्रमको संस्कृति यो एक महिनाको अभियानले, 6 महिनाको अभियानले, 1 वर्षको अभियानले, 5 वर्षको अभियानले, 10 वर्षको अभियानले पुरा हुँदैन। मैले अहिले भर्खर के भने भन्दाखेरि पिँढी दर पिँढी चल्ने कार्यले मात्रै संस्कृति बनाउन सक्छ। त्यसले गर्दा हामी जीवनभर काम गर्छौँ, पेटको लागि, देशको लागि, दुईटैको लागि गर्छौँ। र त्यो कुरा देखेर हाम्रो नानीहरूले पनि त्यसलाई अनुसरण गर्छन् भने पिँढी पुस्तान्तरण भयो भने बल्ल संस्कृति रहन्छ, बन्छ त्यो, होइन? भर्खरै अब नानीहरू, अब जेनजीहरू भन्छ, सानसानो नानीहरू, होइन, उनीहरूलाई हामीले सिकाउँदैनौँ, त्यो चिज सिकाउने हो। हामीले आफ्नो पेटको लागि मात्रै सोच्ने भने आइरहनु जरुरी छैन। हाम्रो आफ्नो आफ्नो घर छ, आफ्नो परिवार छ, आफ्नो परिवारको पारिवारिक समस्या छ। समस्या नहुने मान्छे यहाँ कोही पनि छैन। मेरो पनि घरमा समस्या छ, तपाईँको पनि घरमा समस्या छ। समस्याको प्रकार मात्रै फरक छ र सङ्ख्या मात्रै फरक हो। कसैको दुईटा समस्या होला, कतैको एउटा छ, कतिको 10वटा छ। तर समस्या बिनाको मान्छे, समस्या बिनाको परिवार हुँदैन। तर ती समस्याहरू हुँदा हुँदै पनि हामीले समाजका लागि चाहिँ यसो 1 घन्टा भए पनि, आधी घन्टा भए पनि, होइन, कति हुन्छ गर्छु नि त भनेर आउनु नै श्रम संस्कृति हो। त्यो चिज हो र त्यो श्रम संस्कृति फैलाउनुपर्छ। अब स्थानीय चुनावहरू, के के चुनावहरू आइराखेको छ, त्यसमा पनि मन मिलाएर हामी जान्छौँ अगाडि। काम गर्ने मान्छेले नै जित्नुपर्छ, काम नगर्ने मान्छेलाई जनताले भोट पनि दिनु हुँदैन, होइन? त्यो चिज हो। तर त्यसो हुँदा पनि सरसल्लाहको खाँचो बडो चाहिँ नि यहाँ छ, थुप्रो सरसल्लाहको खाँचो छ, सरसल्लाह गरेर हामी जान्छौँ। भर्खर हाम्रो प्रदेश कमिटी बनेको छ, त्यसमा रहनुभएका पदाधिकारी, सदस्य सबैजनालाई बधाई दिन चाहन्छु। सदस्य चाहिँ सानो हुने, अध्यक्ष चाहिँ ठुलो हुने भन्ने हुँदैन, होइन? त्यो खालको सोच विचारले हुँदैन। सबैजना मिलेर हामीले अगाडि बढाउनुपर्छ, त्यो चिज हो। यति राम्रो कुरा छ यो, निरन्तरता दिनुहोला, सधैँभरि मिलेर अगाडि बढ्नुपर्छ, यति भन्न चाहन्छु।
जसरी हाम्रो शरीर सफा छ त्यसरी नै हाम्रो मन पनि सफा छ। जसरी हाम्रो शरीर र मन सफा छ त्यसरी नै हाम्रो सहर पनि सफा हुनुपर्छ, देश पनि सफा हुनुपर्छ। यो संसारै सफा गर्ने हो हुनु चाहिँ, तर अहिले चाहिँ देशको कुरा गरौँ, संसारको कुरा नगरौँ। अहिले साह्रै फेरि धेरै नै बढी नै भइहाल्यो भन्ने खालको आउँछ। त्यसो भएको कारणले यो देश सफा गर्ने मान्छेहरू हामी। मन सफा, तन सफा, सहर सफा, देश सफा गर्ने सरसफाइ अभियान छ। यहाँ सबैलाई धन्यवाद, नमस्ते। यति भयो है।
आजको सफाइ अभियान यहीँ सम्पन्न भइसकेको छ।